चितवनको सरकारी अस्पताल सहित निजी अस्पतालहरूमा डेंगुका बिरामीहरूको चाप बढ्दै गएको छ। स्वास्थ्य चेकजाँच गराउन आउने बिरामी मध्ये अधिकांश ज्वरोका बिरामी भएपछि भरतपुर अस्पतालले उपचारका लागि छुट्टै कोठाको व्यवस्था गरेको छ।
विशेष गरेर भाइरल ज्वरोजन्य रोगहरू, त्यसमा पनि डेंगु, स्क्रब टाइफस जस्ता रोगहरू अस्पतालमा अत्यधिक देखा परिसकेपछि हामीले बाहिर जनस्वास्थ्यको हिसाबले निरोधात्मक र अस्पतालमा आइसकेपछि उपचारात्मक उपायहरू सबै अपनाउनको लागि आह्वान गरेका छौँ र बिरामीहरूलाई अहिले आजकै दिनदेखिबाट ज्वरो जन्ने उपचारको लागि भनेर छुट्टै क्लिनिकको व्यवस्था गरेका छौँ र ज्वरो आएका बिरामीहरूलाई भर्ना गर्नु पर्यो भने पनि छुट्टै वार्डमा राखेर विशेष खालको निगरानी गरी उपचार व्यवस्था मिलाउने भनेर निर्णय भएको छ।
हरेक 3 वर्षमा चितवनमा डेंगुको प्रकोप देखिने गरेको छ। मनसुन सकिने बेलामा सुरु हुने डेंगु यसपटक भने साउनको पहिलो सातादेखि भदौ 24 गतेसम्म 1000 बढी व्यक्तिमा देखिएको छ।
अब विभिन्न हस्पिटलबाट प्राप्त रिपोर्ट अनुसार चाहिँ 4149 जनाको डेंगु परीक्षण गरेकोमा 1365 जना चाहिँ पोजिटिभ देखिएको छ। त्यसमध्येमा चाहिँ धेरै चाहिँ हाम्रो भरतपुर महानगरपालिकाको बजार क्षेत्रको बिरामीहरू रहेका छन् र डेंगु रोग नियन्त्रणको लागि चाहिँ अब नगरपालिकाहरूबाट पनि विभिन्न टोल टोलमा पनि डेंगु सम्बन्धी जनचेतना कार्यक्रमहरू भइरहेको छ।
एडिस प्रजातिको लामखुट्टेको टोकाइबाट डेंगु लाग्ने भएकाले लामखुट्टेको टोकाइबाट जोगिनु नै सुरक्षित उपाय भएको चिकित्सकको भनाइ छ। आँखाको गेडी तथा टाउको दुख्ने, शरीर दुख्ने, हड्डी तथा जोर्नीहरू दुख्ने, उच्च ज्वरो आउने, शरीरमा बिमिराहरू देखिनु डेंगुका लक्षण हुन सक्छन्।
103-4 ज्वरो आउने, त्यसपछि अनि आएर चाहिँ एकदम शरीरहरू दुख्ने, टाउको दुख्ने, आँखाको पछाडिपट्टिको भाग दुख्ने र आँखा चलाउँदाखेरि पनि दुख्ने, वाक वाक उल्टी हुने, त्यसपछि ब्रेक बोन फिभर भन्छौँ हामी, भनेको तपाईँको चाहिँ हड्डी यति साह्रो दुख्ने कि त्यो हड्डी भाँचे जस्तो पिटे जस्तो गरेर दुख्ने, एकदम साह्रो दुख्ने, ढाड दुख्ने र अहिले चाहिँ उल्टी, धेरै उल्टी हुने, कसैलाई डाइरिया हुने र अहिले हामीले नयाँ यो देखेकोमा चाहिँ धेरै जसो रियाक्टिभ फ्यारिन्जाइटिस भएर घाँटी पनि बढी दुख्ने, यस्ता समस्याहरू चाहिँ धेरै देखिएका छन्।
डेंगुको औषधि तथा खोप नभएकाले प्रशस्त मात्रामा झोलिलो पदार्थ सेवन गर्दै आराम गर्न चिकित्सकहरूको सुझाव छ। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।